यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो उखुबारी। यो चाहिँ हाम्रो उखुबारी हो। छोरी मान्छेले माइतको खरानी पनि उठाउँछ भन्थ्यो, त्यस्तै भएको छु म चाहिँ आजभोलि। नातिनीलाई कसैले बटालिदिँदै हुनुहुन्छ यहाँनिर अकर अकर चढी चढी हाम्रो बाउ चाहिँ। ल बाबाई, ल गयो, ल ल। सो यति नै हो मेरो माइतबाट ल्याएको कोसेली भनेको चाहिँ। यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूले। हेलो एन्ड नमस्ते साथीहरू, गुड मर्निङ। फेरि पनि welcome छ हजुरहरूलाई मेरो च्यानलमा। अनि आज चाहिँ म यहाँ माइतबाट चाहिँ ब्लग स्टार्ट गर्दैछु। म चाहिँ हिजो बेलुका हिजो आएको थिएँ कि माइत, अनि हिजो एक्कासी यता आउनु पर्यो भएर चाहिँ आएको थिएँ। त्यही भएर चाहिँ म आज यहाँ माइती घरबाट चाहिँ ब्लग स्टार्ट गर्दैछु। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो सिन चाहिँ। यो चाहिँ मेरो मामा घरबाट देखिने सिन हो। यहाँनिर म चाहिँ हिजो बेलुका आएको थिएँ कि, त्यही पनि आज चाँडै नै जानुपर्ने छ। त्यही भएर चाहिँ मैले यहाँ चाँडै चाँडै गरेर चिसो चिसो लगाइरह यहाँ। अनि उता घरमा पनि काम छ नि त, कोदो टिप्ने बेला भए, मास उखाल्ने बेला भए, त्यही भएर चाहिँ म आज एकछिन बसेँ। हिजो बेलुका आएको थिएँ, बिहानै जानुपर्ने भएको भएर चाहिँ यहाँनिर घरबाट माइत मामा घरबाट चाहिँ उता घरमा कोसेली लानलाई यहाँ बोडीहरू टिप्न आएको थिएँ कि। यहाँनिर उयो बोडी अनि उखु हो। यहाँनिर हाम्रोतिर यतातिर पाउने भनेको चाहिँ स्पेसल्ली उखु पाउँथ्यो कि। पहिला पहिला त झन् बेसरी उखु हुन्थ्यो, आजभोलि चाहिँ त्यति साह्रो छैन। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो उखुबारी। यो चाहिँ हाम्रो उखुबारी हो। पहिला त नत्र यो गरैभरि सबै उखु लाउँथ्यो, आजभोलि चाहिँ बिउ पनि मासिँदै गयो कि, त्यही भएर चाहिँ कतै कतै मात्रै छ। अहिले यो उखु पनि काटेर लिएर जाने हो म। छोरी मान्छेले माइतको खरानी पनि उठाउँछ भन्थ्यो, त्यस्तै भएको छु म चाहिँ आजभोलि। उता मम्मी बाबाबाट जाँदा पनि जे पनि सोरेर लाने, यता माइत मामा घरतिर आउँदा पनि जे पनि सोरेर लाने। यहाँनिर हाम्रो मामा घरतिरको बुङ्गुर देखाएको म तपाईँहरूलाई। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो माउ बुङ्गुर। ओइ यो चाहिँ माउ बुङ्गुर हो, यो चाहिँ यो यो यो। अनि अर्को पनि छ यता, कालो सुँगुर पनि छ यहाँनिर। ओइ यो चाहिँ कालो सुँगुर, उ त्यो सेतो सुँगुर, यिनीहरू चाहिँ उ त्यो चाहिँ माउ हो। यो चाहिँ अब कुल्ले पूजा आउँदैछ नि त, काट्नको लागि चाहिँ यो कालो सुँगुर राख्नु भएको अरे। बाख्राहरू घाँस खाँदैछन् हाम्रो बाख्राहरू यहाँनिर। भाँडापट्टि दुध दुधैछ उता बाले चाहिँ।
हाम्रो यहाँनिर सुन्तला चाहिँ एउटा मात्रै खायो सुन्तलाको बोट, त्यही पनि कति ठुल्ठुलो फलायो। पहिला पहिला त फल्दा पनि फल्दैन थियो, आजभोलि परबाट चाहिँ फल्न थालेको कि। यहाँनिर देख्न सक्नुहुन्छ ऊ त्यहाँ त्यो ठुल्ठुलो छ एउटा बोट मात्रै हो कि, त्यो पनि यता चाहिँ अलिक ठुल्ठुलो छ, यता चाहिँ सानो रहेछ। त्यो पनि टिप्नै सक्दिनँ। आकाशको फल आँखा तरी मर भने जस्तै हुन्छ होला यहाँको त। सो त्यही हो साथीहरू, म चाहिँ यहाँनिर अब 8 बजी जान्छ नि त, उता गोर्खा जाने गाडी चाहिँ 8 बजी जान्छ। अनि अब म चाहिँ रेडी यताउति गर्नु पऱ्यो, सामानहरू मिलाउनु पऱ्यो। रेडी भएर चाहिँ म चाहिँ जानुपर्ने हुन्छ। बस्नु मन त थियो नि, के गर्नु, घरमा पनि काम छ। त्यही भएर चाहिँ म चाँडै नै जानु लाग्यो। अर्कोचोटि आउँदा चाहिँ म 4-5 दिनै बसेर जान्छु भन्ने सोच बनाएको छु। त्यही हो। बाउ एउटा उखु काटिदिनु न,
काट्न त्यहाँ हेरेर
त्यही हेर्नु जाऊँ।
जम्मै दुईटा पनि त्यो फेरि सबै
चोट लगाएर राखेको कोही
सिकेर यहाँ
अहिले खाने त्यति
अहिले एउटा मात्रै लिएर जान्छु, भोलि पर्सि आउँदा लिएर जान्छु। दुध तसालिदिउँ?
कसलाई देखाइने हो एउटा बना
भिडियो बनाएको।
भिडियो बनाइरहेको क्या त्यहाँनिर भिडियो।
पाँच छोराहरू
छैन हो, छोडिदिनु, नटिप्दिनु।
छैन ठुल्ठुलो
ठुल्ठुलो अलि माथि माथि छ, टिप्न सक्दैन होला। ऊ त्यो लर्काउनु न, ऊ त्यो हाँगा, ऊ त्यो उयो ऊ त माथिको त सक्दैन होला, कसरी खान्छ तपाईँहरूले टिपेर त्यो?
ऊ त्यो कि कसरी टिप्ने नि अब
ए यहाँ सुन्तला हाल्ने ठाउँ मेरो फेरि। नातिनीलाई कसैले बटालिदिँदै हुनुहुन्छ यहाँनिर, अकर अकर चढी चढी हाम्रो बाउ चाहिँ।
भोलि पर्सि सानो मामा आउँछ।
राखिदिनु नि त।
अस्ति नै भोलि पर्सि आउँदा खान्छु भनेको थियो। ल अलि सानो टिपौँ
अलि सानो उ त्यो दुईवटा टिप्दिनु। बाई। ए सुन्तला सुन्तला भयो, पुग्यो मलाई अब यति भएपछि। मैले उखु के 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 जम्मा पारेँ अहिले। तपाईँहरूलाई देखाउँछु मेरो कोसेली चाहिँ के के भयो भने। यहाँ खोल्तीबाट निकाल्दैछु मैले सुन्तला चाहिँ। यहाँनिर देख्न सक्नुहुन्छ सुन्तला, यो बिहा चाहिँ होइन है, यो सुन्तला। This one दही, दही मामा घरको दही। यहाँनिर रहेको छ अम्बा, अम्बा, उखु, अम्बा, this one अम्बा। अलि पछिको अम्बा चाहिँ बेसरी मिठो हुन्छ नि त, त्यही भएर चाहिँ यहाँ देख्न सक्नुहुन्छ मेरो अम्बा। यहाँ रहेको छ उखु, उखु, उखु। यो त बोडी भइहाल्यो। यति नै मेरो मामा घरबाट लिएर आएको कोसेली उतानीको। यति भएपछि मलाई इनफ पुग्छ। यहाँनिर देख्न सक्नुहुन्छ मेरो कोसेली, कोसेली, बोडी, दही, सुन्तला, अम्बा।
झोला पनि कान्छीको कस्तो कस्तो भित्र भित्रको यति खाने
हाल्दिनँ,
जग्गा छैन दही त
अब घरमै जमाएर खान्छु।
डब्बै हुँदैन, तिमीहरूको घर आउँदैन डब्बा यस्तोहरू
डब्बा त हुन्छ कि त्यही नै म पर्सि आउँदा लिएर आइदिन्छु। दही पनि केमा हाल्ने?
तर पर्सि बाँध्नु पऱ्यो यस्तो छ।
सो साथीहरू, अब म चाहिँ रेडी हुनुपर्ने हुन्छ। यहाँ चाहिँ आमाले कसैले रेडी पार्दै हुनुहुन्छ कि, अब म चाहिँ रेडी हुन्छु कपडा सपडा लगाएर। 8 बज्न लागिसक्यो, गाडी आउँछ। म चाहिँ रेडी पनि भइसकेको छु। यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूले मेरो गेटअप चाहिँ यस्तो, मेरो गेटअप। यहाँनिर दुध खाँदैछु। यसैलाई पुऱ्याउन म आएको हो कि यसैलाई। देवी हाई भनिदेऊ, हेलो भनिदेऊ। मेरो सानोको जुत्ता टोपी, हिजो बन्दुक किनेको महोत्सवमा हानेको, दिदीलाई हानेको हानै छ यसले।
छैन।
जाम भनेको नजाने भन्छ हौ, जान्नौ तिमी? गाडी आउने बेला भइसक्यो, हतार हतार हुन्छ यहाँनिर। फेरि यताउति गर्दा गर्दै झोला पनि गरुङ्गै छ, गरुङ्गो गरुङ्गै छ, कसरी लिएर जानु एक्लै?
गलमुनि गलमुनि
आफै केरा थपे, दुध थपे
को र
यहाँनिर भिडियोमा भनेको।
गरौँदै भएछ।
अनि म चाहिँ निस्किनु लागेको घरबाट। बेबी बाई बाई, भोलि पर्सि आउँछ है। कस्तो ल हो त, ठुक राक्षस।
त्यता आलुको बिउहरू कस्तो
त्यहाँदेखि चाहिँ नि खालि गोर्खामा
खै कस्तो कस्तो छ, म पर्सि हेरेर आयो भने लिएर आइदिन्छु। लिएर आउने हो र?
ठुल्ठुलो सानो ठुल्ठुलो के काम भनेर नि?
छ त्यही फिजाइराखेको त देखाएको थियो भेटनेरीतिर।
अँ त्यो सानो सानो होइन, अलि त्यो सानो मसिनो चाहिँ होइन
यहाँ सानो त त्यहाँ कति रुपियाँ किलो यहाँ माथि पकाउनु
ल ल ल बाई बाई, ल गयो,
कसरी छ त्यता? ल बाई बाई, ल ल राम्ररी गएर फोन गरेर टन्ने गाडी चढ्यो
ल ल
गाडी चढेर नि वहाँ पुगेर फोन गर है।
ल।
ल ल। सो म चाहिँ निस्केको, यत्रो गरमको हो कि झोला यहाँनिर देख्नु सक्नुहुन्छ। अरू बेला बहिनी हुन्थ्यो कि बुढा हुन्थ्यो, आज त एक्लै छु, बुढा पनि हुनुहुन्न।
बहिनी पनि काठमाडौँ गएकी छ, त्यो पनि यहाँ चाहिँ एक्लै छु म आज। यत्रो झोला लिएर एक्लै जाँदैछु। यहाँबाट लगभग आधा मुख हड्डी नभए जिब्रो लटपटिन्छ भन्थ्यो, हो रहेछ। यहाँदेखि चाहिँ आधा घन्टा लाग्छ माथि बस चढ्ने ठाउँ जान चाहिँ। मामा पनि सन्चो हुनुहुन्न, पुऱ्याइदिन जानुहुन्थ्यो, नत्र मामा सन्चो हुनुहुन्न, त्यही भएर चाहिँ यहाँ एक्लै जानु परेको छ यत्रो झोला बोकी बोकी। सो फाइनल्ली म चाहिँ घर पनि आइपुगिसकेँ, आएर ड्रेस अप चेन्ज पनि गरिसकेँ। अनि एकछिनमा चाहिँ बारीतिर जानुपर्ने हुन्छ, मासुहरू उखाल्न के के गर्नुपर्छ। अनि मैले चाहिँ यहाँनिर माइतबाट ल्याएको कोसेली चाहिँ म देखाउँछु है हजुरहरूलाई। यहाँनिर फर्स्टमा रहेको छ दही, त्यसपछि दुध, त्यसपछि भनेको यहाँनिर केरा, त्यसपछि भनेको यहाँनिर जुनार, चाहिँ जुनार, अनि म घोप्टाउँछु यहाँनिर के के छ भनेर चाहिँ। यहाँनिर देख्न सक्नुहुन्छ this one दही, दुध, यो केरा, this one केरा, बोडी, उखु, यो चाहिँ कालो उखु एकदम मिठो हुन्छ, गुलियो न गुलियो हुन्छ कि। यो चाहिँ सुन्तला, बारीको कत्रो ठुल्ठुलो भएर रहेछ, आफ्नै घरको सुन्तला। अनि यो बोडी भइहाल्यो। सो यति नै हो मेरो माइतबाट ल्याएको कोसेली भनेको चाहिँ। यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूले। सो त्यही हो साथीहरू, अब म चाहिँ एकछिनमा बारीतिर जानुपर्ने हुन्छ। म हजुरहरूलाई देखाउने नै छु के कस्तो गर्छु भनेर, हेर्दै गर्नुहोला। सो अहिले म चाहिँ बारीमा जाँदैछु कोदो टिप्ने रे। अनि कोदो टिप्न चाहिँ यहाँ बोरा लिएर म बारीमा जाँदैछु। अघि हावामा त्यो झ्यालमा बसेको हावाले टाउको दुखेर हिजो बेलुका जाँदा जाँदा बाइकमा त्यस्तो चिसोमा हावामा है टाउकोमा टोपी र सल्लाह नै बिर्स्याएको, चिसोले टाउको दुखे। म चाहिँ बारीमा आइपुगिसकेँ। त्यही पनि यहाँनिर देख्न सक्नु हाम्रो बारी भनेको चाहिँ कोदो लटरम्मै सबै ढलेर केही छैन है। यता चाहिँ मम्मीले टिपिसक्नु भएको छ अघि नै, मम्मी चाहिँ अलि अघि नै आउनुभएको थियो, त्यहाँ टिपिराख्नु भएको त्यहाँनिर। त्यहाँदेखि मुसाले खाएर केही छैन, धान पनि कोदो पनि कोदो सब सुते। कसरी टिप्नु?
बसेर टिप्न नि छ कि छैन, उठेर टिप्न नि डढ्यो, बस्यो फेरि कता कता।
नबसेर टिप्न मिल्ने, नउठेर टिप्न मिल्ने यसपालिको कोदो
आउनु माइली बेला त्यहाँ
त्यत्तिकै उज्यालो भयो ल।
नानीले राखिदियो भने हुन्थ्यो नि, कस्तो माछा खान्थ्यो।
छ। उ त्यहाँ नि लिएर गइदिने एउटा।
बेलौती मात्रै
के
पाके बेलौती सिधै नुन खुर्सानी खान्छ क्या,
यो अमिलो खानु भयो।
अमिलो होइन
अमिलो होइन, गुलियो गुलियो होला, गुलियो होला बेलौती त।
गुलियो बेलौती
गेम भयो।
ए बाउले भाताले झारी झारी टिप्दिनु भएको यो नि
मौसम हो क्या,
मौसममा।
मौसम हो यो त।
मौसम हो गुलियो।
यही गरेको त असार साउन भदौ कार्तिक छैन, यहीको चाहिँ छैन, त्यही एकचोटि रागो उक्लेको भए छ, नभए छैन। त्यो एकचोटि रागो उक्लेको क्या, रागो पनि रह्यो एकचोटि चाहिँ त्यही बेला छ कि भनेको त्यही बिहा छ भने
यस्तो अल्छी लाखा कि यति अल्छी लाखा यो कोदो टिप्नलाई। बसी बसी टिप्दा पनि यस्तो अल्छी लाखा। यहाँनिर देख्न सक्नुहुन्छ, यति चाहिँ भ्याइसक्यो। उता पारि चाहिँ दुईजना सासूहरूले टिप्दै हुनुहुन्छ। सकिसक्यो यति त अब यति यहाँदेखि ऊ त्यसम्म मात्रै बाँकी। त्यही पनि यस्तो अल्छी लाखा कि यस्तो अल्छी लाखा, नउठेर टिप्न मिल्ने, नबसेर टिप्न मिल्ने, बसेर टिपेको यस्तो पाता दुखिएको, च्याउ लाएर टाउको दुख्यो फेरि एकपट्टि एकपट्टि यो कसरी टिप्नु भनेर अल्छी लाखा। यहाँनिर बसी बसी टिपिरहेको छु म चाहिँ। यहाँनिर कोदो सब सोत्तर छ, यसरी बसेर टिप्न पर्यो। यता झन् नि यहाँनिर ल पक्कै के भयो त यस्तो कोदो उठेको अब त्यो नढलेको भए बरु सजिलो हुन्थ्यो होला। यो ढलेको भएर नबसेर टिप्न मिल्ने, नउठेर टिप्न मिल्ने, यस्तो अल्छी लाग्दो काम भएको कि यो कोदो टिप्न त। सो साथीहरू, म चाहिँ घरतर्फ लागिसकेँ। हाम्रो चाहिँ कोदो टिपिसकिसक्यो, यहाँ देख्न सक्नुहुन्छ है। ऊ त अलिअलि ह मम्मीले टिप्दै हुनुहुन्छ। सकिसक्यो सबै टिपेर चाहिँ म चाहिँ घर जाँदैछु। अब खानासाना पनि बनाउनु पर्छ अनि रक्सी पार्नु छ। रक्सी पार्नलाई भन्दा म चाहिँ अलिक चाँडै निस्केको, मम्मी चाहिँ एकछिनमा घाँस काटेर आउनुहुन्छ। अनि त्यही हो, यहाँ मेरो भारी देख्न सक्नुहुन्छ पछाडि गएर रक्सी सक्सी पार्ने, खानासाना बनाउने, भिडियो सिडियो एडिट गर्ने, त्यही हो मेरो काम भनेको चाहिँ। के गर्नु जानुभयो?
मास लिन
मास उखल भ्यायो?
भ्याएन नि, छ नि भाइ अझै।
ए कोदो नि टिप्यो र, कोदो टिप्यो र भ्यायो? यो नि होइन र, यो बाटोको यो गराएको नि। कति धेरैजनाले भन्नुभएको थियो नि त दिदीसँग किन भिडियो नबनाएको, किन भिडियो नबनाएको भनेर चाहिँ। हाम्रो चाहिँ आफ्नो आफ्नो काममा हुन्छ कि, दिदी आफ्नो काममा, म आफ्नो काममा, त्यही भएर चाहिँ हामी सँगै नभए हो। कुनै दिन चाहिँ सँगै बसेर बनाउँछौँ, हजुरहरूलाई पनि देखाउँछौँ। त्यही हो, दिदीसँग चाहिँ त्यस्तो नराम्रो चाहिँ केही भएको छैन कि। मलाई कति धेरै कमेन्टमा नि दिदीसँग त्यस्तो नराम्रो केही भयो क्या हो, सँगै देखिँदैन नि त भनेर कमेन्ट गर्नुभएको थियो। त्यस्तो चाहिँ होइन, त्यस्तो चाहिँ नसोच्नु होला।